बिहे भयो?
अफिसियल्ली हुन बाँकी छ।
अनि गर्लफ्रेन्ड कतिवटा छ?
गर्लफ्रेन्ड धेरै छ,
अनि बच्चा बच्ची छन् कि छैन?
आफै भित्र छ, निकाल्न बाँकी छ। गर्लफ्रेन्डको एकदम ठिक छ, अहिले पिलो आएको छ, अनि त्यही भएर छुन गर्ने केही पनि गर्नु भयो ठाउँमै।
कान हुँदैन, नाकले सुन्छ सुँगुरले होइन, कान हुँदैन।
राइट now हामी सुँगुर
तर सुँगुरको तपाईँको गर्लफ्रेन्डको जस्तो पिलो चाहिँ हुँदैन।
हो, यो मान्छेलाई कसरी थाहा भयो?
हेलो गाइज, अब चाहिँ यहाँ पुरै पानी पर्ने क्रम जारी छ।
यतापट्टि
हाम्रो यता हुनुहुन्छ निशा मिस, उता नवीन थापा, यता एक्स हिरो। ल लगिङ।
हाम्रो सुटिङ भइरहेको लोकेसन चाहिँ ऊ त्यहाँ परको घर हो होइन, यताको यो सिधाको यो घर हो। सुटिङमा लगातार खटिरहेछन्। खाना खानुको लागि यहाँनिर उपस्थित हुनुभएको छ हाम्रो आदरणीय डाइरेक्टर साहब। अनि उहाँ चाहिँ यो भ्लगको मेन हिरो हुनुहुन्छ, उहाँको भ्लगको। उहाँ चाहिँ रेसलर हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ पावल हो। ल फेरि पनि एकचोटि हजुरहरूलाई मैले यो लोकेसन देखाएँ। पानी पर्न आँटेको भएर राम्रो देखिरहेको छैन, हेरिदिनु होला सबैजनाले। ओके बाई बाई, फेरि एकछिनमा भेटौँला।
यहाँ चाहिँ पानी परेर सुटिङ रोकिएको अवस्था।
तपाईँको बिहे भयो?
तपाईँको कतिवटा बुढी? ए
अफिसियल्ली हुन बाँकी छ।
तपाईँको बिहे भयो?
बुम पनि ल्याएको भाइ तिमीले?
बिहे अफिसियल्ली हुन बाँकी छ।
ए पुरै हो नि।
ल तपाईँको बिहे भयो?
अफिसियल्ली हुन बाँकी छ।
अनि गर्लफ्रेन्ड कतिवटा छ?
गर्लफ्रेन्ड धेरै छ,
अनि बच्चा बच्ची छन् कि छैन?
आफै भित्र छ, निकाल्न बाँकी छ।
यो हो क्या यो होइन नवीनजी?
ल अब अर्को,
हजुर
हजुरको
ल नवीनजीको ल।
भन्नुहोस्।
अनि हजुर, अनि हजुरको चाहिँ गर्लफ्रेन्ड कतिजना भयो?
तपाईँको र मेरो थियो नि त एउटा।
मेरो कहाँ गर्लफ्रेन्ड छ हो?
उहाँको उद्देश्य भनेको बिहे गर्ने होइन, बिहे गरिरहने हो उहाँको उद्देश्य।
सही ढाड रहने हो।
हजुर
हो
डाइरेक्टर सर हुनुहुन्छ,
उहाँलाई ठ्याक्कै छ, हाम्रो सिद्धान्त एउटै बोकेर हिँडेको मान्छे हामी। उहाँलाई मेरो सिद्धान्त ठ्याक्कै थाहा छ होइन, किनकि यो सिद्धान्त उहाँले नै मलाई सिकाउनु भएको हो।
थाहा छ। तपाईँ पनि यो सिद्धान्तबाट केही दिन केही समय चाहिँ तपाईँ पनि गुज्रिरहनु भएको थियो,
होइन कि मलाई चाहिँ के लागिरहेको छ भने अब नवीन गए पछाडि चाहिँ घरमा गए पछाडि
पछाडि जाने।
धोबी गोदै खान आँटेछ, यो भ्लग चाहिँ देखाउनुपर्छ, के लाग्छ?
घरमा किन खाने त अनि? मम्मीले गर्लफ्रेन्ड छैन भन्यो भने के भयो
सही ढाड्दियो कि
होइन? झन्
नवीन?
हजुर,
सुध्रेछ छोरो भने।
गर्लफ्रेन्डको के छ?
गर्लफ्रेन्डको एकदम ठिक छ, अहिले पिलो आएको छ, अनि त्यही भएर छुन गर्ने केही पनि गर्नु भयो ठाउँमै।
यो कृपया यो इन्टरभ्यू कुनै पनि ठाउँमा नहाल्ने होला, यो मान्छेको इज्जत छैन, तर मेरो पनि सँगसँगै इज्जत जोडिएको छ होइन।
यो विषयमा के भन्नुहुन्छ?
यो प्लिज कुनै पनि सोसियल मिडियामा यो इन्टरभ्यू चाहिँ नजाओस्।
नजाओस्, त्यही भएर क्यामेरा चाहिँ बन्द।
तर जान्छ यो।
इन्डाइरेक्टली होइन, उसले चाहिँ मेरो गर्लफ्रेन्डले थाहा पाउँछ भन्नु खोजेको हो। अब त्यो चाहिँ हामीले मिलाएर बुझ्नुपर्छ आदरणीय दर्शकबिनहरू होइन, सबैजनाले।
मिलाएर बुझौँ, मिलाएर बुझौँ। आदरणीय दर्शक काका काकीहरू सबैजना होइन, जतिजना हुनुहुन्छ, कतिजना 5जनाले हेर्दै हुनुहुन्छ अहिले, 5-6 जना।
उहाँको वास्तवमा उहाँको गर्लफ्रेन्डको पिलो आएकै छैन होइन, गर्लफ्रेन्डले हान्नुहुन्छ क्या।
तपाईँले देखेको हो? तपाईँले देखेको हो?
ल
यो मान्छे खतम रहेछ,
पोल खोले, पोल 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 खोले, पोल खोले भयो।
चोर पक्री, चोरको खुट्टा झिक भन्दा झिके जस्तो भइदियो। अब यस्तै हो ल
यो मान्छे खतम रहेछ, पिलो पनि हेर्न जाने हो अर्काको गर्लफ्रेन्डको त पनि।
नवीन के बोलौँ बोलौँ भयो
होइन, यस्तो विषयमा नबोल्दै फसे के अरे
एउटा डाइलग ल
होइन,
बचिन्छ नि त।
होइन, ठिक छ त।
उहाँको सुटिङमा आउँदाखेरि हामीलाई इन्जोय गर्न मन लाग्छ, हामी प्रेसरमा हुँदैनौँ। हाम्रो सुटिङमा आउँदाखेरि उहाँलाई पनि यस्तै हो, फेरि उहाँले पनि रमाइलो गर्नुहुन्छ, उहाँलाई पनि प्रेसर हुँदैन। जसको सुटिङ हो त्यसलाई प्रेसर हुन्छ क्या।
भला गरी हामीलाई बाल फरेर होइन, हो कि होइन नवीन?
कपालै नहुने त यहाँ बालै फरेर भनेर गयो।
बालै फरेर भन्नु होइन। अरू अनि कस्तो लागिरहेछ आज?
त्यही त। अरू के हो,
होइन, कपालै नभएको मान्छेले साँच्चै हो,
आज कस्तो लागिरहेछ सुटिङमा?
आज एकदम झिझार लागिरहेछ, दिगदार लागिरहेछ होइन, लोकेसनले गरेर झ्याउ भयो।
कपालै नभएको मान्छेले ए बालै फराउनु भनेर गइदियो।
अब
अरू
अरू उहाँले बोल्दैन।
हजुर, मलाई एकदम रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेछ आज सुटिङमा चाहिँ?
भर्खरै भात खाइयो, आधी छोडियो, तर कस्तो सिस्टम रहेछ भन्दाखेरि चाहिँ भनौँ
भनौँ भनौँ।
भन्नु भन्नुपर्छ।
यहाँ चाहिँ ठ्याक्कै एउटा प्लेटमा भात दाल तरकारी अचार ल्याइसकेपछि चाहिँ दाल एक डाडु थप्नुको लागि चाहिँ 25 रुपियाँ पहिल्यै एडभान्समा दिनुपर्ने रहेछ, खोर्सानी ल्याएको अर्को 5 रुपियाँ छुट्टै दिनुपर्ने रहेछ, अन्डा खाएको पनि छुट्टै तिर्नुपर्ने रहेछ, पानीको पनि तिरेँ मैले,
अन्डा खाएको पानी
नवीन सरको प्रोजेक्टमा आएको भन्नु होइन।
तिर्न बाँकी छ।
अनि
अहिले हामी चाहिँ नवीन थापा सर, नवीन थापा भाइ सरको सुटिङमा छौँ।
उहाँको नागरिकताको नाम पनि त्यही नै छ।
लास्टमा भात खान पाइनँ भने जस्तो कुरा गरेर नवीन थापाको सुटिङमा छु भन्ने उसले घुमाएर यस्तो हान्छ नि उसले।
लास्टमा भात खान पाइन्।
नवीन थापाले खुवाएकोहरू भए
हजुर होइन, उहाँ हाम्रो काकीले।
सुटिङमा त हामी छौँ होइन, तर कुन सिरियलको सुटिङ भन्ने कुरा हामीले चाहिँ नाम बिर्सिसकेँ।
सजिलो छ त, सजिलो छ त।
अँ सजिलो छ त। आज
यो हामीले कहाँ निकालेको रे?
फर्स्ट एपिसोड होइन?
यो हामी पूर्व जाँदाखेरि
सजिलो छ त।
ल एउटा गीत गाइदिनु,
सजिलो।
अँ ल दुवैजनाले एउटा गीत समग्र ल सबैजना मिलेर कुन गीत
ल एउटा गीत गाइदिनुहोस् है।
एउटा गीत गाउने होइन, ल गाइदिनु।
गाऊँ?
तपाईँलाई
लगाइदिउँ
ल ल ल
पनि आउने गीत छ यो,
ल
गाउनु।
तपाईँलाई पनि आउँछ,
ल
सबैजनालाई
हाम्रो क्यामेराम्यान सरलाई पनि आउँछ यो गीत चाहिँ,
लगाइदिउँ
मलाई त आउँदैन, आउँछ
कसम आउँछ, आउँछ नि 100% मलाई फिक्स छ।
लगाइदिउँ न। ल
तर तपाईँ गाउनुहोस्,
तपाईँलाई आउँछ,
जसलाई पनि
आयो भने मैले
आउँछ क्या तपाईँलाई, तपाईँलाई पनि आउँछ, तपाईँलाई पनि आउँछ।
लगाउँ। ओके ओके।
ल रेडी 1 2 3 गो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
एउटै माला नेपाली
सर्वभन्दा फैलिएका
फैलिएका काली प्रकृतिका
मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल,
कहाँ उहाँ तल तल नखिच्नु न, उहाँको
वीरहरूका रगतले स्वतन्त्र र अटल
रगतले स्वतन्त्र र अचल,
चल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो
ज्ञान भूमि शान्ति भूमि तराई पहाडी। अरूले छातीमा हात राख्नु।
यो
प्यारो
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 हाम्रो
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 मातृभूमि नेपाल,
मातृभूमि नेपाल
नेपाल,
बहुजाति
बहुजाति भाषा
बहुजाति
भाषा धर्म
धर्म संस्कृति
धर्म संस्कृति छन् विशाल,
संस्कृति छन् विशाल।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल सल्युट हानिदिनु
पहिला
माइते गर बस बुढी, माइते गर बस, माइते गर बस बुढी, माइते गर बस।
बुढी माइतै गएर बस एकछिन है।
यो महेन्द्रले बिचरा धेरै दुःख पुगाएको छ यार यो गीतमा यार।
ठिक छ यो। किन होइन त्यो कुरा अहिले नगरौँ होइन, किनभने
हामी सबै
रमाइलो गरौँ न।
रमाइलो गरौँ होइन। अहिले चाहिँ हामी अहिले राइट now चाहिँ हामी सुँगुर फर्मको मासतिर छौँ। अब हाम्रो बेलुका चाहिँ ऊ त्यहाँनिर फर्म देखाउनु, अलिक पर माछा पोखरी देखाउनु।
हो
भरे
सुँगुरको एउटा कान काटेर ल्याउनु पर्ने भएको छ।
पुरा पानी परेर चाहिँ बिजोग भएर अवस्था छ।
सुँगुरको कान हुन्छ कि हुँदैन?
हुन्छ
अँ कान हुँदैन, नाकले सुन्छ सुँगुरले होइन, कान हुँदैन।
राइट now हामी सुँगुर
तर सुँगुरको तपाईँको गर्लफ्रेन्डको जस्तो पिलो चाहिँ हुँदैन।
हो, यो मान्छेलाई कसरी थाहा भयो?
राइट सुन्नु सुन्नु न, राइट now यतिखेर हामी सुँगुर खोरको तल छौँ, तर एउटा सुँगुर कसरी माथि आइपुग्यो त्यो हामीलाई थाहा छैन।
यो मान्छेलाई कसरी थाहा भयो पिलो छ भनेर? बुम बोक्दैछ, बुम बोक्दैछ।
कुन हो सुँगुर?
ठिक छ।
उसलाई भन्यो भन्छ भनेर बुम बोक्दैछ नि यार।
क्या मलाई सीता भन्छ, ए उसलाई भन्छ होइन मलाई, ऊ कालो बङ्गुर हो, म चाहिँ सेतो बङ्गुर, केही फरक भएन।
म धराने, म धराने, उहाँ इटहरिए, उहाँ अत्तरिया,
ऊ धराने, म इटरिए होइन, म इलामको, म इलामको।
अत्तरिया।
उहाँ चाहिँ बँदेल, बँदेल, कालो बँदेल।
उहाँ त उहाँ कालो बँदेल।
I appreciate, thank you so much है मलाई
के छ कालो बँदेल? अलिकति
होइन एउटा कुरा थाहा छ नवीनलाई होइन, उसलाई कालो
यति राम्रो उपाधि। ए यता बोल्न दिन्न यार।
अलिकति त बोल्नु दिने यार,
भन्यो भने यति खुसी हुन्छ कि उसको अनुहारमा जुम गरेर देखाउनु त।
पुरा दाँतमा त टल्किन्छ।
ल।